आजका हाम्रो प्रमुख अतिथि माननीय बद्रीप्रसाद पाण्डेज्यूको जुन भनाइले हामी सबैजनालाई हौसला मिलेको छ र आजको निकै कार्य व्यस्तताको समय बावजुद पनि हामीलाई समय दिनुभएकोमा पनि हामी उहाँलाई धेरै धेरै हाम्रो आयोजक कमिटीको तर्फबाट उहाँलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ।
यो असार साउनको उत्तरार्धमा रोपाईं जात्राको आयोजना गर्ने यो बौद्धको समुदायको यो सेरोफेरोको निकै पुरानो प्रचलन हो भने गाई जात्रा हामीलाई थाहा छ, राजा प्रताप मल्लको छोरा राजकुमार बित्नु भएपछि रानी निकै शोक विह्वल हुँदा रानीलाई केवल हाम्रो छोरा मात्रै मृत्यु वरण गरेको छैनन्, हामीले मात्रै हाम्रो छोरा गुमाएका छैनौँ, हामी मात्रै शोकमा छैनौँ, धेरै मानिसहरू यस्तै शोकमा छन् जसले आफन्तजन गुमाएका छन्। त्यसैले यो जन्म मृत्यु यो स्वाभाविक एउटा प्रक्रिया हो। जन्मिनु र मृत्युवरण गर्नु यो एउटा प्राकृतिक नियम हो। त्यसैले हामी मात्रै शोकमा डुब्नु पर्दैन, तिमी मात्रै शोकमा डुब्नु पर्दैन भनेर रानीलाई एउटा सन्देश दिनका निम्ति राजा प्रताप मल्लले गाई जात्राको प्रचलन सुरु गरेको। जसको घरमा शोक छ यस वर्ष, त्यो घरका मानिसहरू गाई सहित अथवा गाईको स्वरूप सहित बाहिर निस्किने। हामी पनि शोकमा छौँ, हाम्रो घरमा पनि शोक छ, हामीले पनि आफन्तजन गुमाएका छौँ, स्वजन गुमाएका छौँ भन्ने सन्देश सहरभरि फैलाउने त्यो उद्देश्यले यो पर्वको आयोजना भएको तपाईँ हामी सबैलाई थाहा छ। र यसको एउटा सन्देश के पनि हो भने हामी शोकमा छौँ, दुःखमा छौँ, आँसुमा छौँ, शोकलाई शक्तिमा बदल्नुपर्छ, आँसुलाई हाँसोमा बदल्नुपर्छ, निराशालाई आशामा बदल्नुपर्छ र अगाडि बढ्नुपर्छ। लडिन्छ, ढलिन्छ, लडेको ढलेको व्यक्ति उठेर हिँड्नुपर्छ। हिँड्ने मात्रै होइन, गतिशील भएर आफ्नो गतिमा, आफ्नो यात्रामा उन्नति र प्रगतिमा अगाडि बढ्नुपर्छ भन्ने त्यो सन्देश पनि हो। त्यो सन्देशलाई एक प्रकारले एकै ठाउँमा यहाँ किसानहरूले आयोजना गर्ने, किसानहरूले मनाउने रोपाईं पर्व र परिवारमा शोक भएका, शोकमा परेकाहरूले मनाउने गाई जात्रा पर्व, संस्कृतिले अवलम्बन गरेको हाम्रो पर्व र कृषि एउटा व्यवसाय पेसाले अवलम्बन गरेको हाम्रो पर्व, अर्थतन्त्रले अवलम्बन गरेको एउटा पर्व, यी दुईटा पर्वको एउटा सम्मिलन संयुक्त रूपमा आयोजना गरिने यो पर्व हो। र यसले वास्तवमै नेपाली किसानहरूलाई पनि रोपाईं पर्वका माध्यमबाट कृषि क्षेत्रमा आशा सञ्चार गर्न सक्छौँ, कृषि क्षेत्रलाई पनि आधुनिकीकरण गर्न सक्छौँ, कृषि क्षेत्रकोलाई व्यावसायिकीकरण गर्न सक्छौँ। कृषि क्षेत्रबाट हामी आफू पनि बाँच्छौँ, किसानहरू अन्न फलाएर र अरूलाई पनि बचाउँछौँ भन्ने सन्देश र शोकमा परेकोले आफूलाई शक्तिमा बदलेर लिएर जाने सन्देश यो सँगै राखेर हामी यो बौद्ध महाचैत्यमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसले सन्देश सबैतिर फैलाएको छ। आज पचासौँ हजार मानिसहरू दिनभरि भेला हुनुभएको छ, विभिन्न खालका झाँकीहरू प्रस्तुत गर्नुभएको छ, विभिन्न खालका सांस्कृतिक कुराहरू प्रस्तुत गर्नुभएको छ, जसले गर्दा यो संस्कृतिको पक्ष हामीले पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण पनि गरेका छौँ, पुस्तान्तरण पनि गरेका छौँ। भाइ बहिनीहरू जसरी सजिएर आउनुभएको छ, विभिन्न वेशभूषामा, विभिन्न रूप र स्वरूपमा सजिएर आउनुभएको छ, यसले पुरानो पुस्ताको, हाम्रो यो कार्यक्रमको संयोजक निकै पाको पुस्ताको व्यक्तित्व हुनुहुन्छ, हाम्रो हजुरबुवा पुस्ताको व्यक्तित्व हुनुहुन्छ। हजुरबुवा पुस्ताको व्यक्तित्वले हामीलाई नयाँ कुरा, पुराना कुरा हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने, हामीले साना भाइ बहिनीहरूलाई पुस्तान्तरण गर्ने, यो सबै कुराले हाम्रो संस्कृतिको जगेर्ना हुन्छ, हाम्रो संस्कृतिको संरक्षण हुन्छ र यसको प्रवर्धन र विकास हुन्छ, जसका माध्यमबाट हामीले नेपालीको पहिचान, हाम्रो आफ्नो पहिचान विविधतापूर्ण संस्कृतिमा आधारित भएको हामी नेपालीको पहिचान, विविधतापूर्ण प्रकृति पनि भएको हाम्रो नेपालीको पहिचान, यो पहिचानलाई जोगाएर अगाडि बढ्न सक्छौँ भन्ने हेतुले आयोजनामा जोडिनुभएका सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। समुदायमा आधारित विभिन्न खालका भूमिकामा रहनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धर्मसँग, हाम्रो धार्मिक मान्यतासँग, हामी गौतम बुद्धले सिर्जना गरेको शान्तिको भाव र भावनासँग हामी जोडिएका छौँ र यसले मानव सभ्यतालाई शान्तिको बाटोमा, मानव सभ्यतालाई सद्भावको बाटोमा, करुणाको बाटोमा, मानवको सर्वतोमुखी हितको बाटोमा लिएर जान सक्छ, लिएर जानुपर्छ भन्ने कुरा केवल नेपालमा होइन, हामी विश्वभरि फैलाउन चाहन्छौँ। शान्तिको सन्देश फैलाउन चाहन्छौँ, सद्भावको, एकताको सन्देश फैलाउन चाहन्छौँ। त्यो दिशामा आजको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने ठान्छु म। आगामी दिनमा यस्तो कार्यक्रम अझ व्यवस्थित ढङ्गले, अझ प्रभावकारी ढङ्गले हामी आयोजना गर्नेछौँ। नेपाल सरकार, म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको नाताले हामी तिनै तहका सरकारहरू, सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार, निजी क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, समुदायमा आधारित विभिन्न सामाजिक संस्थाहरू, धार्मिक संस्थाहरू, हामीहरू एक ठाउँमा उभिएर एकताको सन्देश, सद्भावको सन्देश, हाम्रो संस्कृतिको संरक्षणको सन्देश, अठोट संस्कृतिको संरक्षण र विकासको अठोट र यात्रामा हामी निरन्तर अगाडि बढिरहनेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा हाम्रो कार्यक्रम अझ राम्रो गरी अगाडि लिएर जानेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै सरकारको यहाँहरू सधैँ सरकार यहाँहरूको साथमा रहनेछ भन्ने कुरा विश्वास समेत दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।